सबैजनालाई नमस्कार। फेरि पनि आज हाम्रो यो आरम्भ लाइब्रेरीको बुक रिडिङ प्रोग्राममा उपस्थित भइदिनुभएका सबैजनालाई आफ्नो समयको व्यस्तता आफ्नो पनि टाइम निकालेर यहाँ आइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै स्वागत छ। र अब हामी टाइमलाई मध्यनजर राखेर हाम्रो प्रोग्राम सुरु गर्न गइरहेका छौँ। सुरुमा अब हामी अनौपचारिक भन्दा नि औपचारिक, औपचारिक भन्दा पनि अनौपचारिक रूपमा हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र सुरुमा हाम्रो बुक रिडिङको लागि प्रियांशु नानी अगाडि आएर आफ्नो दुई शब्दसहित बुक रिडिङ राखिदिन्छन्।
नमस्ते, मेरो नाम प्रियांशु नेपाल हो र I'll be reading the first story today. र यो सुरु गर्नभन्दा अगाडि I would like to thank Arambha Library for like हामीलाई आएर यहाँ बुक रिडिङ गर्ने मौका दिनुभएकोमा। Okay, let's get started. Okay. Oh, is my camera? So यो स्टोरीको टाइटल हो चलाख केटी। धेरै पहिलेको कुरा हो, तिब्बतको राजाको गार्तोङ नाम गरेको एकजना मन्त्री थियो। ऊ निकै बुद्धिमानी थियो। गार्तोङ जति बुद्धिमानी थियो, उसको छोरा त्यति नै मूर्ख थियो। त्यसैले गार्तोङ छोराको भविष्य सम्झेर चिन्तित भइरहन्थ्यो। एक दिन उसले छोरालाई बोलाएर 100वटा भेडा दिँदै भन्यो, यी भेडाहरू काट्न पनि पाउँदैनस् र बेच्न पनि पाउँदैनस्। तैँले यी 100वटा भेडाको ढाडमा दुई दुईवटा चामलको बोरा राखेर ल्याउनु पर्नेछ। बुबाको आदेश पाएर छोरा भेडाहरू लिएर घरबाट निस्क्यो। ऊ एउटा सहरबाट अर्को सहरमा फनफनी घुमिरह्यो। उसले बिना पैसा चामल कसरी लान सकिन्छ भन्ने कुरा बुझ्नै सकेन। आखिरीमा ऊ थकित भएर एक ठाउँमा टुसुक्क बस्यो। संयोगवश एउटा युवती अर्को दिशाबाट आउँदै थिए। एउटा नौजवान ठिटो उदास भएर बसिरहेको देखेर युवती उसको नजिक गएर किन बैरागी बनेको भनी सोधी। गार्तोङको छोराले उत्तर दियो, मेरो बुबाले मलाई 100वटा भेडा दिएर भन्नुभयो, यी भेडाहरू काट्न पनि पाउँदैनस् र बेच्न पनि पाउँदैनस्। यिनीहरूको ढाडमा दुई दुई बोरा चामल बोकेर घर फर्किनुपर्छ। युवाको कुरा सुनेर युवतीले भनी, यो कुनै समस्याको कुरै होइन। भेडाको रौँ खौरेर बेच र त्यसबाट आएको पैसाले चामल किन। युवतीले तत्काल समस्याको समाधान बताइदिए। गार्तोङको छोराले युवतीले भनेझैँ गर्यो। भेडाको ढाडभरि चामल बोकेर ऊ घरमा पुग्दा गार्तोङ खुसीले गदगद भयो। ऊ छोराको दोस्रो परीक्षा लिन चाहन्थ्यो। उसले भोलिपल्ट फेरि छोरालाई पहिलेको झैँ निर्देशन दिँदै भन्यो, फेरि अरू दुई दुई बोरा बोकेर चामल बोकेर लिएर आऊ। उसको छोरा यसपालि झन बढी दिक्क हुँदै त्यहीँ पुग्यो जहाँ पहिला युवतीसँग भेट भएको थियो। त्यहीँ बसेर उसले युवतीको बाटो हेऱ्यो। जब ती युवती पारीबाट आइरहेको देख्यो, ऊ आफै युवतीको नजिक गएर समस्या बतायो। युवतीले शान्त हुँदै भनी, मान्छेले कहिल्यै पनि निराश बन्नु हुँदैन। बिस्तारै काम गर र अलिकति अक्कल लगाएर काम गर्यो भने तिम्रो समस्या सजिलैसँग समाधान हुन्छ। भेडाका सिङ एकदम बहुमूल्य हुन्छ। तिमी तिनै सिङ काटेर बेच र जम्मा भएको पैसाले चामल किन। गार्तोङले आशा नै गर्न नसकेको कुरा उसको मूर्ख छोराले दोस्रो पटक चामल लिएर घर फर्केपछि उसले शङ्का गर्यो, पक्कै मेरो छोरालाई कुनै चलाक मान्छेले सल्लाह दिएको हुनुपर्छ। उसले छोरासँग सोध्यो, साँचो कुरा बताऊ, तिमीलाई कसैले सल्लाह दिइरहेको छ? छोराले बुबा गार्तोङलाई सबै कुरा भनिदियो। छोराको कुरा सुनेर गार्तोङ एकदम खुसी भए। उसले मनमा नै सोच्यो, त्यो ज्ञानी केटीसँग मेरो छोराको विवाह गराइदिन पाए यसको मूर्ख बुद्धि फिर्ने थियो। मनको कुरा मनमै राखेर उसले भन्यो, बाबु, ती केटीसँग गएर यदि ऊ साँच्चीकै होसियार छे भने मलाई एउटा खरानीको डोरी बनाएर पठाइदिन भन। गार्तोङको छोराले बुबाको सन्देश सुनाउने बित्तिकै केटी मुस्कुराई। उसले घाँसको एउटा डोरी बाटी डोरीलाई काठको प्वालमा राखेर आगो लगाइदिई। त्यसपछि प्वाल भएको काठको लट्ठी जस्ताको त्यस्तै युवालाई दिए। गार्तोङ खरानीले बनेको डोरी हेरी युवतीको समझदारी र चतुराईदेखि दङ्ग पर्यो। गार्तोङ विवाहको प्रस्ताव लिएर युवतीका बुबा आमा भएको ठाउँमा पुग्यो। युवतीका आमा बुवाले उसको प्रस्ताव स्वीकारे र यसरी गार्तोङले त्यस युवतीलाई बुहारी बनायो। बुहारीसँग कुराकानी गर्दा गर्दै र उसँग बस्दा बस्दै मन्त्रीको छोरा बुद्धिमान र होसियार हुँदै गयो। छोटो समयमा नै उसको व्यक्तित्वको बारेमा चारैतिर चर्चा परिचर्चा हुन थाल्यो। आखिरमा ऊ राजाको दरबारमा पुग्यो। राजाले उसलाई ठुलो अफिसरमा नियुक्ति गरे। And that's it. Thank you.
Thank you नानी।
अब
केही छ एक्सप्लेन?
यो चाहिँ अब this was a story about एउटा चालाक केटी भनेको एउटा clever girl, अनि she's like telling this guy कि like कसरी उसले चाहिँ like if you're like calm all the time अनि दिमाग लागेर काम गर्यो भने चाहिँ you will always get your work done and you can always be smart. Yeah, that's it. Thank you.
राम्रो लाग्यो, धन्यवाद तिमीलाई। अब हाम्रो सेकेन्ड बुक रिडर सुप्रिम तिमल्सिना बाबु आएर आफ्नो नाम पनि बताऊ।
नमस्कार, मेरो नाम सुप्रिम तिमल्सिना हो। म 11 वर्षको भएँ र म आज कि म सानी छु भन्ने एउटा किताब पढ्न गइरहेको छु। मलाई यो मौका मिलाइदिनु भएकोमा धन्यवाद। कि म सानी छु? यिनी तमिया हुन्। हो, साँच्चै। कि म सानी छु? सानी? तिमी त सानी भन्दा नि निकै सानी छौ। फुच्ची छौ तिमी। कि म फुच्ची छु? फुच्ची? तिमी साह्रै नै फुच्ची छौ। के म साह्रै नै फुच्ची छु? साह्रै नै फुच्ची? तिमी त अति नै सानी छौ। के म अति नै सानी छु? धेरै नै सानी? तिमी त सूक्ष्म छौ। के म सूक्ष्म छु? सूक्ष्म? तिमी त ठुली छौ। के म ठुली छु? ठुली? तिमी त धेरै नै ठुली छौ। के म धेरै नै ठुली छु? धेरै नै ठुली? तिमी त साह्रै नै ठुली छौ। के म साह्रै नै ठुली छु? साह्रै नै ठुली? तिमी त विशाल छौ। एकैछिन पर्ख, मैले बुझेँ। म सबै थोक हुँ। सूक्ष्म, सानी, ठुली, धेरै ठुली, विशाल। यदि म सबै थोक हुँ भने म ठिक नै त छु। ठिक, साँच्चै।
धन्यवाद।
अब हाम्रो बाबु नानीहरू यहाँ आएर यतिको नेपाली बुकहरू पढ्न सक्नु नै हामीलाई एउटा गर्वको कुरा हो। र हाम्रो एनसिएनसी संस्थाले नै नेपाली स्कुल सञ्चालन गरेर बच्चाहरूलाई नेपाली पढाएर हाम्रो नेपाली भाषा, नेपाली संस्कृति बिर्सन हुन्न भनेर नेपाली एनसिएनसीबाट नेपाली स्कुलले सिकाइरहेको कुरा हामीलाई थाहा छँदैछ। अब हामी चाहिँ हाम्रो टाइम अनुसार अगाडि बढिरहेका छौँ र अब पालो छ श्रेया ढकालले चाहिँ बच्चाहरूलाई सानो फन गराउने प्लस एउटा ब्रेक जस्तो।
Okay, so next step, everyone play rock, paper, scissors, shoot with your partner. Best out of three, and the winner come over here, okay? Did you win? Okay, we have one winner here. Okay, stand up. Okay, who didn't win? Okay,
I won against her by the same thing.
All the winners come on this side. Come on, guys. Okay, now the winners find another partner. A new partner. A new partner from the club.
Shoulders, knees and toes, knees and toes. Head, shoulders, knees and toes, knees and toes, and eyes and ears and mouth and nose. Head, shoulders, knees and toes, knees and toes. Let's try it a little faster. Head, shoulders, knees and toes, knees and toes. Head, shoulders, knees and toes, knees and toes, and eyes and ears and mouth and nose. Head, shoulders, knees and toes, knees and toes. Faster. Head, shoulders, knees and toes, knees and toes. Head, shoulders, knees and toes, knees and toes, and eyes and ears and mouth and nose. Head, shoulders, knees and toes, knees and toes. Faster. Head, shoulders, knees and toes, knees and toes. Head, shoulders, knees and toes, knees and toes, and eyes and ears and mouth and nose. Head, shoulders, knees and toes, knees and toes. Faster. Head, shoulders, knees and toes, knees and toes. Head, shoulders, knees and toes, knees and toes, and eyes and ears and mouth and nose. Head, shoulders, knees and toes, knees and toes.
Okay, Okay, make sure no one is blocking anyone, okay? Okay, Simon says, put your hands on your head. Put them down. It's okay. Okay, Simon says, put your hands down. Simon says, do 5 jumping jacks.
1, 2, 3, 4.
Stop.
She said 5.
Simon says stop. Okay. Simon says stomp your feet. Simon says stop. Simon says sit on the ground. Get back up. Okay. Simon says get back up. Simon says touch your nose.
Touch your nose, Asma. Touch your nose.
Touch your ear.
No.
Who touched their ear?
This guy.
Okay. Simon says take your hand off your nose. Simon says touch your toes. Touch your head. Simon says touch your head. Simon says do a push-up.
What? No! Simon, please stop.
Simon never said stop. Continue doing a push-up. Simon says stop. Simon says get up. Okay, go have fun.
अब हामी टाइमको ख्याल गर्दै हामी चाहिँ फेरि बुक रिडिङतर्फ गइरहेका छौँ। अब बुक रिडिङको लागि आउँदैछन् बाबु निर्विरोध तिमल्सेना।
नमस्ते, मेरो नाम निर्विरोध तिमल्सिना हो। आजको यस कार्यक्रममा उपस्थित भएर मलाई केही कविता वाचन गर्न दिनुभएकोमा आरम्भ लाइब्रेरीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म आज हिमाल घामले ढोका खोल्यो भन्ने पुस्तकको केही कविता वाचन गर्न गइरहेको छु। पहिलो शीर्षक छ मलाई खेल्न दिनुस्। तारा टिप्न दिनुस् मलाई, जुन टिप्न दिनुस्, आँगनीमा सुकाउँछु मलाई खेल्न दिनुस्। तारा टिप्न दिनुस् मलाई, जुन टिप्न दिनुस्, आँगनीमा सुकाउँछु मलाई खेल्न दिनुस्। पढ्नु पर्दा अल्छी लाग्छ के गरेर जानु, बुझेपछि सबै भन्छन् साँचो कुरा मानु। यही हो कि सत्य कुरा, यही हो कि सत्य कुरा, झुटो भन्छन् मलाई, के गरेर गर्ने होला सबैतिर के गरेर गर्ने होला सबैतिर भलाइ। सही बाटो फर्किएर हिँड्न थालेपछि खेले पनि केही हुन्न एकैछिन बसी। अब अर्को कविताको शीर्षक छ पढ्न सँगै जाउँ। राम्रो नाना लगाई हामी खेली रमाई, पढ्न सँगै जाउँला हामी सँगै खाउँला। सबैतिर राम्रो छ सबैतिर हाम्रो छ, छोटो बानी नलिए सबै कुरा राम्रो छ। सबै केटाकेटी हौँ उस्तै घाम पानीका, तल माथि हुँदैन सबै उस्तै बानीका। सबैलाई अँगाली हामी सँगै जाउँला, पढी लेखी रमाई मिठो फल खाउँला। तेस्रो कविताको शीर्षक छ म त अब पढ्न जाने। म त अब पढ्न जाने, देख्न सुन्न जाने, राम्रो कुरा सिक्न जाने, राम्रो बन्न जाने। म त अब पढ्न जाने। ठुलो बन्दै आयो अब आमा भन्नुहुन्छ, सबै अब तैँले पढ्न पर्छ बाबा भन्नुहुन्छ। म त अब पढ्न जाने। पढ्ने मान्छे सबैभन्दा जान्ने सुन्ने हुन्छ, त्यसैले ऊ समाजको सधैँ मान्य हुन्छ। म त अब पढ्न जाने। असल र गुणी भए को भन्दैन राम्रो, सधैँ सधैँ भलो काम गर्नु बुद्धिमानी हाम्रो। म त अब पढ्न जाने। र अन्तिम कविताको शीर्षक छ आछुछु जाडो भयो। आछुछु जाडो भयो, खेल्न कहाँ जाउँ, आज पनि राम्रो छैन आकाशको दाउ। धेरै जाडो भयो भने बिरामी हुन्छ जिउ, तातो पारी राख्ने कुरा चाहिनेछ बिउ। धेरै जाडो भयो मन। यति बेला के कुरा छन्, के के हुन्छ खाने, जाडो लाग्दा केटाकेटी खेल्न कहाँ जाने। धन्यवाद।
Thank you बाबु। अब हाम्रो बुक रिडिङ नै छ। बुक रिडिङमा आउँदैछन् सलिल ढकाल।
नमस्ते, मेरो नाम सलिल ढकाल हो। यो अपर्च्युनिटीमा दिनुभएकोमा म धन्यवाद छु। म चाहिँ आज यो किताब हाम्रो एक गाउँ कि यो कथा एकदमै लामो छ, सो म सानो दुई पेज मात्रै पढ्छु। के ल्याउँ हजुर? जेरी स्वारी तरकारी। बिहान एउटा जनस्तरको चेमे नगृह गल्लीभित्र केही मध्यम खालेको ग्राहकहरू, युवा युवती, एक जान साहु, एउटी साउनी, एउटा कप्तान केटो पुलिस आदि। ढोकैनिर काउन्टरमा एउटी धम्मरठुस साउनी मिठाई खानेकुरा जेरी स्वारी हलुवा चिउरा तरकारीहरू राखेको। दराज पछाडि साहुजी मोटे मोटे काले काले अनुहारको कठोर। ग्राहक एक। साउनी, हामीलाई चिया कहिल्यै नदिने हो कि क्या हो? कति कुर्ने हामीले? साउनी, ल्याउँछ हजुर, ल्याउँछ। ए मोचे वा साप साप्नी किन चिया नदिए? खानै मात्र जान्दछ चोर मरहरू, काम भन्ने ठग्छन् मात्र। टेबुल मोचे, लगेकै त छ नि, 10वटा हात छैन? साउनी, के रे अझ बाज्न पो आउँछ मरो त। तँलाई काम गर्न राखे कि बाज्न? त्यत्रो तलब दिएर खाने बेलामा तीन भाग खान्छ, काम गर्ने बेलामा। ग्राहक दुई। होइन जाबो त्यति एक छटाक जेरी स्वारी ल्याउन पनि। टेबुल मोचे। दिस तलब 4 महिना भइसक्यो, एउटा फुट्ने पैसा दिए होइन। कति गिलास फुटाल्यो तलबबाट काट्छ भनेर कहिल्यै के भनेर एक पैसा दिएको होइन, कराउँछ फटा। साउनी, के रे के भन्या तैँले अलि सुन्ने गरेर भन त। भुतभुताएको भुतभुतायै गर्छ मरो। मोचे, के होइन, गोरेले भाँडा ल्याएकै को छैन अनि केमा हालेर दिने? साउनी, के रे त्यो मरो खातेले भाँडा ल्याएकै छैन? ए मरो बालकृष्ण, ए मरो खाते, यति बेलासम्म के गरिबसेको?
कि के गरिबसेछ त्यो खातेमरो। हाकुछ, ए बाले, के गरिरह त? भाँडा माझिसके छैन वा ग्राहकहरू कराउँदैछन्। साउनी रिसाएर कि छ, छिटो ल्या भाँडा। साउनी अझै माझ्दैछ। बिहान त्यति बेला लगेको पख त्यो भातेलाई मैले जानेछु। साउ, के के भयो, किन कराएको? साउनी, त्यही बालकृष्ण खातेमरो उति बेला भाँडा लगेर गएको हो, अहिलेसम्म आउँदैन वा ग्राहकहरू कराएर बिछट्टै छ। साउ, के गर्छस् त यतिका बेरसम्म लाएर? बालकृष्ण, के गर्नु नि, भाँडा माझ्दैछु नि। साउ, त्यति भाँडा माझ्न पनि त्यत्रो बेर लाग्छ त मरो? बालकृष्ण, गर्दैछु नि साउ, ड्रममा पानी छैन, धारामा पानी आउँदैन, के गर्ने त? साउ, भित्र ग्राहकहरू कराउँदैछन्, छिटो गरेर लिएर आ। साउ भित्र पस्छ। बालकृष्ण भएको पनि छिटो छिटो भाँडा पखाल्छ। पखालेका केही भाँडा बटुलेर उठ्छ। एउटा गिलास चिप्लेर खस्छ। चर्ल्याम्म आवाज गरेर फुट्छ। धन्यवाद।
Thank you Salin. यस्तो गाह्रो वर्डहरू पनि उनले कति मिठो तरिकाले पढेर सुनाए। अब हाम्रो यो आरम्भ लाइब्रेरीलाई बच्चाहरूले एउटा प्राण दिने काम गरेका छन्। लाइब्रेरीको बुक पढेर भर्खरै भर्खरै यसको चाहिँ अब यो आरम्भ लाइब्रेरी के हो, यसको अफिस कहाँ छ, यहाँ चाहिँ कसले यसलाई सोच राख्नुभयो अनि कहिले यसको के अरे उस भयो, जन्म भयो, के भयो, नाम कसरी आयो, यी सबै कुराहरू सबैसँग छ। ती कुराहरू चाहिँ हामी बिस्तारै बिस्तारै बुझ्दैछौँ। हामी त्यहाँ बसेर 5-7 वटा मिटिङ गऱ्यौँ, अब कुराहरू छलफलमा ल्याइरहेका छौँ। अझ पनि हामी अगाडि बढ्नु छ। हजुरहरूको सरसल्लाह लिएर के गर्दा राम्रो, के गर्दा यसलाई अझ प्राण दिन सकिन्छ, कसरी स्ट्रङ गराउन सकिन्छ भन्ने कुराहरू अझ हजुरहरूले हामीलाई सहयोग सरसल्लाह दिनु बाँकी नै छ। र यहाँ यो युएसएमा आएर एउटा लाइब्रेरीको सोच राख्नु नै ठुलो कुरा हो। एउटा हाम्रो नेपाली भाषालाई हामी जोगाइराखौँ। हामी त नेपालमा पढेर आयौँ, हामीलाई अहिले हाम्रो भाषा आउँछ, हाम्रो बुकहरू पढ्न आउँछ, तर हाम्रो बच्चालाई हामीले बच्चाको लागि हामी सोचेनौँ भने हाम्रो भाषा नै गायब भएर जान्छ। र त्यही भएर यस्तो सोच आयो र हाम्रो यसको संस्थापक अध्यक्ष भन्नु पर्यो हाम्रो मेघा बहिनीबाट आएको कुरा हो यो। उहाँले चाहिँ सोच ल्याउनु भयो, अब यसमा के गरौँ, कसो गरौँ, कसरी लाने भन्ने सोचहरू ल यो हुन्छ, यसलाई हामी अगाडि बढाउँ भनेर हाम्रो यो मिटिङहरू भइराखेको छ। र अब आज यो हाम्रो यसरी धेरैजना बसेर गरेको हाम्रो यो पहिलो कार्यक्रम हो। हामी पनि सिक्दैछौँ, अब नेक्स्ट टाइम कसरी जाने, के गर्ने, के गर्दा अझ राम्रो हुन्छ भन्ने कुराहरू फेरि फेरि पनि गर्नेछौँ। अझ बच्चाहरूलाई अझ धेरै बनाएर धेरै धेरै टाइम लिएर अलिक खुला ठाउँमा राख्नेछौँ। यति भन्दै हाम्रो बुक रिडिङ चाहिँ लगभग सकिएको छ।